भयो।
It's not a game, it's a rage thing.
ल साथीहरू, अब समीर भाइको पनि लोड भएर आइसकेको छ। अब हामी यहाँबाट निस्किन थालेका छौँ। तार हेरेर हिँड्न पर्छ, तार हेरेर माथि माथिसम्म छ। सिधा भयो। फर्केर नि सिधा भयो है। आमामामामामा। हाम्रो के हुने हो? हाम्रो त भएन। यिनी तर्सेमा। हरि दुःख पाइँदैन। ट्याङ गरेर फर्क्यो, ट्याङ गरेर सिधा भयो। पुरा यो भप्पड मालमा त खतरा कोल्टो पर्छ है गाडी। या बाङ्गिँदै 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 जाने हो। आहा, सिधा भयो। भनेपछि दाइको मुर्गा खाएको छ खोलहरू। ल अहिले चाहिँ हामी तल तल झरिरहेको छौँ है। अब नयाँ ठाडी पुग्छौँ केही बेरमा, यो पुरै ओह्रालो सकाएपछि। अनि त्यसपछि हामी हटिया बजार पुग्छौँ। अनि हिँडिन्छ। अब हेरौँ बाटो कस्तो छ, तल्लो फाँट, चोरकाटे, अनि त्यसपछि उल्ली खोलाको हालत कस्तो छ के छ है। पानी त परिरहेको छ क्यारे, अब खोलाको अवस्था के छ। ल साथीहरू, अरू हाम्रो चारवटा गाडी जुन हामीभन्दा एक दिन अगाडि लोड भएको थियो, त्यो चाहिँ यहाँ तल आएको रहेछ है। अब यहाँबाट चाहिँ सबै सँगै निस्किने हो।
टोलीले यसरी कुरेर बसेछन् नि। ल, समीर पनि हाम्रो पछि पछि आइसकेका छन्। नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल अनि मेरो नाम चाहिँ सुनिल पौडेल। अहिले चाहिँ हामी सबै गाडीहरू यहीँ छौँ। अब हिँड्न लाग्यो यहाँबाट वे टु भैरवा। ल, अब चाहिँ हाम्रो सातवटै गाडी यहाँबाट निस्किन आँटेको। अगाडि हाम्रो साने भाइ, यस्तरी हिँड्न त मजा आउँछ नि। हाम्रो पल्ली दाई अनि हाम्रो कमल दाईको गाडी। One love. अनि हाम्रो अन्तिममा चाहिँ समीर भाइ गाडी छ है। ल यसरी है गुलिया लोड गरेर रेल बनाएर हिँड्नुपर्छ है, बल्ल मजा आउँछ। सब लाइन लाएर होइन ट्रेन जस्तै। के भयो? फेरि फर्क्यो दाइको मुर्गा यार। ल फेरि सिधा भयो। ए भगवान। ल हाम्रो 1472 पनि आइसकेछ। हाम्रो दाइको त दुई तिन ठाउँमा मुर्गा सिधा भएर उल्टा भएर नि सिधा भइसक्यो। सल ल ल ल बाटो पाएको त कुदेको हेर्नु त, पल्ली जस्तो दाइ फेरि। अब त हट्याएको त्यो चिट काट्ने ठाउँमा त लाइन लाग्ने भयो नि त, यस्तै रेल जस्तै।
के भयो हाम्रो रेलको अगाडि इन्जिनलाई? पल्ली दाइ गाडी पनि सेक्सी देखिन्छ यार अगाडिबाट। यो दाइको त दुई तिनचोटि मुर्गा फर्किने सिधा हुने भयो। के भयो? हाँ? को? ए। केटाहरूले कपडा लाएर हिँडेछ नि केटीको।
सबै केटाहरूको नि। यो त खास थाहा छ नि त, त्यसको
ए।
बोल्न पनि पर्छ नि यार, हिजोडा जस्ता खाने है।
केटाहरूको हो।
ओ मा, त्यो हेर त त्यसको घोडामा त्यसको मुख। गराइरहन्, लागिरहन्। हिले जात्रा। हिजो रोपाइँ जात्रा, आज के हो?
गर्लफ्रेन्ड की मामा हो क्या?
हाँ?
किसकी गर्लफ्रेन्ड की मामा हो क्या?
हिजोडा जस्ता।
ल साथीहरू, हट्यामा जाम भयो हाम्रो गाडीहरूले गर्दाखेरि। त्यसैमाथि यहाँ जात्रा पनि चलिरहेको छ क्या। कसैलाई थाहा छ भने यो के को जात्रा हो आज चलेको, त्यो चाहिँ भनिदिनु। आज कति गते अरे दाइ? अब हामी चाहिँ हटिया बजारबाट अगाडि बढिरहेका छौँ। हामी अलि उहाँबाट हिँड्दाखेरि सेकेन्ड लास्टमा थियौँ, अहिले चाहिँ हामी ट्याक्क फिफ्थ नम्बरमा छौँ क्या। हाम्रो पछाडि समीर र पल्ली दाई हुनुहुन्छ। यो त्यो दौडिने हो। अब तेलको जोगाड पनि भयो नि, अझै भएन।
समीर र म चियाको पसल खोज्दै हिँडेको, केही भेटेन माथिसम्म, फर्केर आयो नि। ल साथीहरू, अहिले चाहिँ म समीर भाइको गाडीमा आएर बसेको छु है। आइसर गियर बक्सले तानेछ खत्रै। खालि यो सिसा चाहिँ फेर्ने हो गएर यो। हाँ?
आगा छ तर आगा। यो बलियो छ गियर बक्स आइसर।
बलियो छ है गियर बक्स?
बहुत बलियो। सुकै गेडा कुरो होस्, केही भाँचिनेवाला छैन। हात दुख्छ त यो।
हाँगा खेत। घरहरू पनि मा ठुलै छ यार। कति खर्च लाग्यो होला हाम्रो? खर्च त खब लाग्यो होला यार। फेरि दाइहरूलाई छोडेर आइदिएको कि चिया खानलाई। चियाको भोगी हामी। अब सुशील दाइ पनि आइहाल्नु भयो होइन चिया खाने बेलामा। अब चाहिँ यहाँबाट निस्किनु लाग्यो हामी है। ल साथीहरू, अहिले चाहिँ हामी बागलुङ जिल्लालाई छोडेर गुल्मी जिल्ला प्रवेश गरिसकेका छौँ। अनि यो बजार चाहिँ वामी बजार हो। अब बढिरहेछौँ, झमक्क साँझ परिसकेको छ। अब केही बेरमा पुरै डार्क अँध्यारो भइहाल्छ। तेलको साइरनले पनि ट्याट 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 दिइरहेको कि खतरा। तेल हाल, तेल हाल, तेल हाल गरेर।
बुढीसित सुत्दा पनि आएर अब बुढीसित गर्छ भन्दा।
ल अहिले चाहिँ हामी यहाँ भुवासितीमा बसेर खाना पकाउँदैछौँ है। खाना खाएर आइसक्यो यिनले फेरि पुरा डम्मै पेट मोटाएर हेर्नु त।
इकीको चाहिँ पेट होला फेरि।
उसैले आइडिया दिन्छ पेट बटाएर दिने।
फराइ गर्ने के?
ल असला पनि छ है, असला। असलाई मछली झल्की रानी हे, यता हेर्नु न कति ठुलो छ छायामा। हेर्नु असला।
हल्का पानी हाल्ने, त्यो माथि
ट्राउट।
त्यसो त काट्नु पऱ्यो पऱ्यो त।
कसले हो यति धेरै मारेको?
प्याज त काट्नु पऱ्यो।
ओ सानै, यहाँ हेर त, अरिकाले टोकेर 32वटा।
साथीहरू, अहिले चाहिँ हामी भुवाचिती पुगेर सुतेका छौँ। अब तेल हाल्नुपर्ने थियो होइन, अनि हामी आउँदा आउँदा तेलको पेट्रोल पम्पहरू पनि बन्द भइसक्यो, राति भइसक्यो होइन। खानासाना पकाइयो, खाइयो, अब चाहिँ सुत्दैछौँ। अब भोलिको दिन तेल हालेर हिँडौँ। अनि बिहान बिहान चोरकाटे अनि उल्ली खोराहरू होइन कटिन्छ। सो आजको भ्लग चाहिँ कस्तो लाग्यो, मनपर्छ भने लाइक गर्नुहोला। अनि हाम्रो च्यानल टर्क नेपालमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गर्नुहोला। यति भन्दै म सुनिल पौडेल आजको यो भ्लगबाट बिदा हुन चाहन्छु। Thank you, जय नेपाल, नमस्कार।